गुड मर्निङ मित्रहरू। मकै चाहिँ अब नुहागी खान थाल्यो सुगाले। सुगाले पहिले चरा चुरुङ्गी, चरा मुसा, स्याल, कुकुर सबैले नखाइकन मान्छेले कहाँ खान पाउनु। ए मकै किसानको अनिकाल अब गयो साथीहरू। अब हप्ता 10 दिनमा चाहिँ नि, हप्ता 10 दिनमा होइन, यो यिनीहरू त यी उसिनेर पोलेर खानु हुन्छ। अब यो चाहिँ भित्र दाना निकै छिपिसकेको हुँदो रहेछ। यो हाइब्रिड मकैहरूको लोकल जस्तो हुँदो रहेनछ। हेर्दा हरियो देखिन्छ तर भित्र मकै छिपिसकेको। ल यस्तो छ साथीहरू। सातधारेमा अब यो मकै चाहिँ अर्को साल चाहिँ अलि चाँडो लगाउने, अनि यसलाई मल पनि यो छेउतिर चाहिँ अलि मल, कम्पोस्ट मल अलिक कम भएको रहेछ। जे होस् मकै फलेकै छ। अब यो खेतबारीलाई पानीको निम्ति इनार खन्ने योजनामा छौँ। इनारको निम्ति चाहिँ यहाँ पाटा सुरु गरिएको छ, पाटा बनाउन। यो कहिलेको यो भत्किएको? हतार हतार खोलिस होला मुलङखरी। अनि
खोल्न भनेको र नि यसरी यो मोबिल नहालिकन नहुने रहेछ। अनि मोबिल ल्याएर ऊ गरेपछि यो भयो। यहाँनिर बेलुका हालेको, यहाँनिर एक्लैले चाहिँ पारेर यो निकाल्नै नहुने रहेछ। थोरै यहाँनिर अलिकति गयो त्यति नै। अनि मोटो पनि भयो है।
ल यस्तो छ, मोटो पनि भयो, धेरै मोटो भयो त। अलि सेफ्टीहरू लगाएर पातलो बना। यो जम्मै झ्याक्रा म्याक्रा यो जम्मै पन्साएर यसैमा बना, अनि पो शीतल हुन्छ त यहाँ।
यतै बनाउने।
यो उखेलेर एकातिर थुपार्नु यिनीहरू। ल हाम्रो पाटा बनाउन सुरु छ। यो कान्छो र मेरो हाम्रो साझे यिनीहरू खन्नुपर्ने। ल साथीहरू, अब हामीलाई समय परिस्थितिले र अनि अरूले गरेको कामप्रति हाम्रो अनास्था, हे त्यो मैले के हुन्छ र भन्ने खालको जुन हाम्रो सोचाइहरू छ, यो चाहिँ हाम्रो गलत रहेछ भन्ने कुरा यो यहाँको मकैबारीहरूले पनि शिक्षा दिन्छ जस्तो मलाई लाग्छ साथीहरू। कसै कसै साथीहरूले अगौटे मकै लगाउनु भएको छ, हाइब्रिड मकै। यो यसको तुलनामा अत्याधिक राम्रो मैले चाहिँ देखेको छु। अब लगाउने साथीहरूलाई कतिको अब आफ्नो बालीहरूको विषयमा धारणा कस्तो लाग्छ, तर मैले परबाट निष्पक्ष हेर्दाखेरि चाहिँ धेरै आकाश जमिनको फरक छ साथीहरू। अब यो मकै यो हाइब्रिडको तरिकाले लगाउँदाखेरि चाहिँ अलि बढी राम्रो हुने रहेछ। हेर्नुहोस् त, अब कतै बाकुलो छ, कतै मकै नै छैन। अब यस्तो खालको हाम्रो काम गराइको तौर तरिकाहरू छ। अनि म अलिकति शिक्षातिर पनि जोड्न चाहेँ। शिक्षामा पनि बोर्डिङमा चाहिँ नानीहरूलाई पुर्याउन जाने, अनि आएर फेरि खाजा पुर्याउन जाने, अनि फेरि छुट्टी भएपछि लिन जाने, अनि स्कुलमा चाहिँ न खाजा हुन्छ न पुर्याउन जानुपर्छ, स्कुल गए जान्छन् पढे पढ्छन् भन्ने खालको सोच। र यहीँ यो उन्नत तरिकाको मकै, उन्नत जातको मकै र यो हाम्रो गाउँघरको लोकल मकै गराइको तरिका यस्तो छ। अनि कसरी हाम्रो खेती मकै बाली नाली कसरी फल्छ त्यस्तो छ साथीहरू।
त्यसैले मैले भन्न खोजेको के भनेदेखि अब यो पाराले गर्नुपर्ने रहेछ। हेर्नु त घोगै घोगा छ। यो पोहोर पनि लगाइएको थियो। यो इनारको करामत हो। यो चाहिँ यहाँ पानी छ अनि यो यहाँ मकै हेर्नुहोस् त, यत्तिको मकै उत्पादन भयो भनेदेखि, यत्तिको मकै उत्पादन भयो भनेदेखि त यहाँभन्दा के खोज्नु छ। ल हेर्नुहोस् त साथीहरू, मकैको घोगा ल यस्तो छ। यत्तिको मकै भएपछि त अच्छा भइगयो नि, असल। त्यसैले इनार खन्नुपर्छ भनेर तम्सिएको छु साथीहरू, तम्सिएका छौँ। मेरो पार्टनरको अलिक ढङ्ग रहेनछ पाटा बनाउने, रिङ बनाउनेमा। अब हामीसँग पुँजी पनि अलिक कम छ, धेरै चाहिँ आफैले गर्नुपर्ने छ, तर ढङ्ग पनि अलि रहेनछ, छैन हाम्रो। अब उसको मात्रै के भन्नु, मेरो पनि छैन, म पनि अलि मुख बजाउने मात्रै हो। तर म चाँजो पाँजो यस्तो व्यवस्थापन चाहिँ मिलाउँछु साथीहरू। ल हेर्नु त मकै मकै मकै, ए कल्पना कार्की कुटी काट्दै हुनुहुन्छ म्याडम कल्पना कार्की। यता चाहिँ शम्भु कार्कीको भैँसी पालन, भैँसी फर्म यहाँ यस्तो छ। ऊ मुठा अलि थोर भयो, यो थोरै भएपछि यो यस्तो लेम्रे लेम्रे झार्छ के।
म धेरै मसला खाँदैन क्या त अहिले।
ए ल पाडापाडी यहाँ छ। यो चाहिँ अस्तिको दिन बिहाको भैँसी, भैँसी माइला कार्कीको भैँसी बिहा है साथीहरू। ए अब कम्तीमा पनि हामीले यो स्तरमा पालियो भने चाहिँ अनि चाहिँ पालेको लेखाजोखा हुन्छ। अनि एउटा पाल्छौँ, ए पशु पालेर केही छैन भन्ने हाम्रो चाहिँ नि निराशाजनक कुराहरू मात्रै हुन्छन्। त्यसैले अलि गरौँ न, समय खर्चिएपछि झनै झनै उस्तै उस्तै समय एउटा भैँसीको यो मल फ्याँक्न, गोबर फ्याँक्न, यो घाँस काट्न एउटा राई र चारवटालाई झन्डै झन्डै अलिअलि मात्रै फरक पर्छ। त्यसैले यो पाराले गऱ्यो भनेदेखि चाहिँ किसानहरू पनि अलिअलि ओठमा
हाँसो आउँछ।
हाँसो आउँछ भन्ने मेरो बुझाइ छ। अब
तर सरकार हेर्दैन, निर्दयी सरकार छ, के गर्नु?
सरकारको त अब चाहिँ के कुरा गर्नु, हामी तपाईँ नै हो सरकार, हामी तपाईँले नै सुधार्दै लानुपर्छ। अब यहाँ फेरि अब चाहिँ सरकारको कुरा आइगयो। सरकारको कुरा गर्दाखेरि हामी सरकारलाई मात्रै दोष छौँ, तर हामीले पायौँ भनेदेखि घुस चाहिँ हामी तलैदेखि खान सुरु गर्छौँ, कमिसन हामी तलैदेखि खान सुरु गर्छौँ। पाउनेले र त्यहाँ धाउनेले खाने हो, अब नपाउने नधाउनेले त कहाँबाट चाहिँ घरमा पुर्याउनु त कोही पनि आउँदैन। त्यसैले धाउने जतिले त हामी सबैले भ्याएका छौँ।
हामीले ओडामा 7 चोटि जति एउटा मिसिन चाहियो भनेर उ गऱ्यौँ, तर एउटा मिसिन बरु ऊ भैँसी नपालेर ल्याएर सिरानी हालेर सुतिरहेछन्, हामीलाई दिँदैनन्।
ल साथीहरू, सातधारे गाउँ अहिलेको यस्तो रूप भएको छ, बाटो कालो पत्रे भएको छ आदि आदि अब आउने समयमा होला। यहाँ एक झ्याङ लिची छ, यत्तिको लिची चाहिँ 150 झ्याङ भयो भने कसो होला त। ल हेर्नु त साथीहरू, लिची यस्तो छ लिची। ल त्यसैले हामी लिची रोप्ने, म चाहिँ लिची रोप्ने पनि प्रयासमा छु। यो झन्डै झन्डै 5-7 हजारभन्दा बेसीको हामीले चाहिँ किसानहरूले नै लिने खालको लिचीको रुख छ। अब यो यत्तिको रुख बनाउनलाई 10-15 वर्षभन्दा अलिक बढी लाग्ने समय देखिन्छ र यतिको लिची भयो भनेदेखि चाहिँ राम्रै आम्दानी हुने रहेछ। अहिले लिचीको बजार राम्रो छ साथीहरू। ल साधारे।
हेलो नमस्ते।
हेलो, नमस्ते।
आज बिहानको खानामा भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
खानामा
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ बङ्गुरको मासु, यहाँ पनि बङ्गुरको मासु छ, गिदी सिदी के के जातिहरू। अनि यहाँ छ मुसुरीको दाल, अनि भात, लट्टेको साग, अनि यहाँ छ धुले अचार, अनि खरबुजा, सलादमा खरबुजा, काँक्रा, लिची, अनि सिद्री गाईको मही छ है। उहाँलाई चाहिँ ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई पुनः स्वागत छ। साथीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्, शुभ रहोस्। यस्तै छ, दिन बितिरहेको छ, उमेर ढल्किरहेको छ। हामी यो गर्छौँ, त्यो गर्छौँ, यो गर्नु छ, त्यो गर्नु छ भन्दा भन्दै दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, साल बित्छ, यस्तै रहेछ जिन्दगी। असन्तुष्टि हरेक क्षेत्रहरूमा असन्तुष्टि छ अनि असन्तुष्टि हामी पैदा गरिरहन्छौँ, न्यु खोजिरहन्छौँ, सिँगौरी खेलिरहन्छौँ। त्यत्रो धेरै पनि गर्नु जरुरत छैन होला जस्तो लाग्छ। ल साथीहरू, हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। त्यस पछाडि मनमा लाग्यो भने गन्थन मन्थन पनि गरौँला।
लट्टेको साग र भातै खानु पर्ला कोही कोलेम कोलेम
च्वाचेको मासु खोइ भन्नुहुन्थ्यो, यी च्वाचेको मासु यस्तो छ। अनि साथीहरू,
तपाईँलाई साग र भात।
कमेन्टको भरमा नपर्नु है, खानु है खानु भनेर भन्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। खाने नै हो, तर पहिले जति अलि होइन रहेछ, अनि बरु चाहिँ अलि पछाडि खाने रहेछ, एकैचोटि चाहिँ धेरै खानु हुँदो रहेछ। यो चाहिँ कर्जी मर्जी भुटुवा साथीहरू।
मासु मिठो रहेछ है। के सकेन खानु?
बुटमागमा के को दाना लाउँछ यस्तै जस्तो दिन्छ।
यही होला।
ए कान्छा, कान्छा गणेश, बाख्रा ल्याउनु
गणेशमान, गणेशमान,
यहाँ आइजा नान्छा,
त्यहाँ हेरिदिएको खेलाउनै छोड्यो।
यसो गरेर हेर्नुभयो। ए ल,
अम्लो खानु अरे नि त उनी। ऊ बाख्रा शीतलतिर ल्याऊ।
बाख्रा खोरमा ल्याएर बाँध त, घामले हेर् त हौ।
तरारामा अलिक उन्नत खालको पाउँछ अरे सिडलेस, यो भित्रको बिया। आमो भित्रको यो कालो बिया सानो भएको। ओहो, ल साथीहरू यस्तै छ खानपिन हाम्रो बसाइ। अब सुरुबुरु लिची बिक्री हुँदैछ बजारमा, अमिलो छ तर पनि चल्दैछ। अहिले चाहिँ फलफुलहरू हाम्रो गाउँघरतिर उत्पादन हुने मध्येमा यही लिची छ अहिले तत्काललाई। हामी बिस्तारै बिस्तारै फलफुलहरू लगाउनुपर्छ भन्ने मानसिकता र अन्नबालीहरू गर्दाखेरि अलि बढी मल पानीको आवश्यकता र जनशक्तिको आवश्यकता पर्ने भएको हुनाले फलफुलतिर मान्छेहरू अलि ढल्किएको हो कि लागेको हो कि जस्तो लागेको छ साथीहरू। अनि लाग्नु मात्रै होइन, हामी पनि केही न केही फलफुलहरूतिर नै लाग्नुपर्छ। जस्तै हामीसँग दुई पाँच झ्याङ धेरै त होइन, दुई पाँच झ्याङ केराहरू छ। अनि तपाईँको चाहिँ नि लिचीहरू पनि दुई पाँच झ्याङ छ। आँपको चाहिँ अलिक कमी छ, तर अब बिरुवाहरू चाहिँ प्रशस्तै लगाइएको छ, अझै लाउनु छ। अनि लिचीलाई अलिक बढाउनु पर्ने छ साथीहरू। यस्तो छ, गाह्रो खाँचो यसो कहिलेकाहीँ टर्छ साथीहरू। 200-400मा घरी केराहरू बिक्छन्। अनि लिचीको पैसा आउने बेला भएको छ अब साथीहरू, 12-14 हजार आउँछ झ्याराप्पसँगले लिचीको। अनि अब लिचीहरू अन्य मसिनो बिरुवाहरू पनि हुर्किँदैछ, अनि अलिक लगाउनु पर्छ भन्ने सोचमा छु साथीहरू। यस्तै छ। अनि हामी यसपालिदेखि चाहिँ मकै खेतीमा पैसा हुने रहेछ साथीहरू। मकै खेतीमा त्यो चाहिँ अलिक बेलैदेखि चाहिँ धेरै नभए पनि 2-3 कट्ठा 2-3 कट्ठाको क्याटेगोरी तह तह छुट्याएर गरेको भएदेखि सानोतिनो पैसाले खाँचो नहुने थियो रहेछ साथीहरू। अब पोलेर बेच्दाखेरि त दोबर हो, त्यत्तिकै घोगा काँचो घोगा बेच्दाखेरि आदि राम्रो पैसा हुँदो रहेछ साथीहरू। अनि हामी गाईबस्तु पाल्ने मान्छेहरूलाई घाँस पनि राम्रो हरियो मकैको ढोड बेस्ट। केही छ?
छैन, गर्मीले सातो उडिसक्यो। हिजो पनि यस्तै घाम लागेको, आज पनि त्यस्तै घाम लागेको छ।
अब घाम लागेको छ। म चाहिँ कहिलेकाहीँ मेरो औधी नै चाहिँ टट्यानमा दगुराइ हुन्छ, काम त म त्यस्तै उस्तै हो, अरूलाई लगाउने हो, तर पनि चाँजो पाँजो मिलाउँदाखेरि धेरै दौडधुप। अनि तपाईँको चाहिँ नि हाम्रो एउटा छिमेकी सहयोगी छ, मलाई टेन्सन भयो भन्छ, त्यस्तै टेन्सन हुने काम नगरी बस्नै मन लाग्दैन, गर्दाखेरि त्यस्तै हुन्छ टेन्सन।
टेन्सन।
अनि टेन्सन त हुन्छ हुन्छ, तातो घाममा दौडधुप गर्नुपर्छ साथीहरू,
2 दिन बाँच्नुहुन्छ हजुर, के गर्नु र उहाँलाई त एकदम।
यता दगुरो उता दगुरो, बिहानै गनगनाउँदै थिइन्।
अब 10 दिन बाँच्नुहुन्छ भने 7 दिन मात्रै बाँच्नुहुन्छ उहाँ, त्यति नै हो, अरू केही पनि होइन। आफ्नै उसले तेजले किन चाउरिस मरिच आफ्नै तेजले भने जस्तै
तर बाँचुन्जेली गर्नुपर्छ भन्ने मानसिकता हो।
गर्नु त गर्नुपर्छ नि, नगरी त कसरी।
कुरा गरे जति त होइन, तर पनि केही केही मात्रामा त्यस्तो पनि हो भन्दै साथीहरू तपाईँहरू जहाँ हुनुहुन्छ जसरी बस्दै आउनुभएको छ, केही न केही पक्कै गरिराख्नै भएको छ। अब पहिले पहिले हाम्रो पुर्खाहरूले भने जस्तो पहिलो जागिर अनि परदेश, तेस्रोमा खेतीपाती भनेर भन्ने चलन थियो, उद्योग धन्दा भन्ने चलन थियो, बन्द व्यापार भन्ने चलन थियो। अब पहिलो कृषि, पशु तथा कृषि उत्पादनमा हामी तपाईँ लागेनौँ भने आत्मनिर्भर हुनलाई कठिन छ। अर्काले दिएको पैसा तिरेर ल्याइन्छ ल्याउन त, तर अर्काले दिएको चामल, धान चामल, मकै, गहुँ, फापर, कोदो कति दिनलाई उसले दिएन भने के हुन्छ हाम्रो हालत? पैसा मात्रै भएर हुँदैन साथीहरू। त्यसैले पहिलो चाहिँ आफूले उत्पादन गरेर खान सिक्नुपर्छ। हाम्रो पुर्खाहरूले गरे जस्तो उत्पादन गर्नुपर्छ। उत्पादन गर्नका निम्ति तपाईँ हामी लागेनौँ भनेदेखि त्यो विदेशबाट ल्याएको पैसाले कति दिन थेक्छ र अनि सतो सराप एकले अर्कालाई गर्ने हाम्रो चलन छ, अरूलाई दोस्ने चलन छ। मलाई त्यसो होइन जस्तो लाग्छ साथीहरू, किनभने हामीले सबैले आफ्नो आफ्नो हैसियत अनुसारको कारोबार काम कारबाही गर्ने हो। अनि ठुलाले ठुलै रकम खाने, सानाले सानै रकम खाने। घुस त हामीले पनि खाएकै छ साथीहरू, चाहे त्यो चुनावमा होस्, चाहे कुनै उपभोक्ता समितिमा बसेर होस्, चाहे त्यो धेरै अन्य यस्ता चिजहरूमा सहभागी भएर होस्, तर दोष हामी अर्कालाई दिन्छौँ। सबैले मम भन्नुपर्छ र पशुपालन र कृषिमा हामी नलागिकन हाम्रो देशको धेरै भूभागलाई खनजोत गर्नै जरुरी छ साथीहरू, र पशुपालन नै जरुरी छ भन्दै आजको खानपिनको बसाइको बिट मार्नको निम्ति म मेरो श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु। गर्मीले हालत खराब छ, हालत खराब छ। मेरो चाहिँ काम गर्दाखेरि गर्ने हो, नगर्दाखेरि म बस्ने हो, तर यिनको चाहिँ नगरी नहुने, भात तिउन नपकाइ हुँदैन दिनै पछि।
भात तिहुन त पकाउनै पर्यो, अनि साग सिस्नो कोठेबारी यताउति धाउनै पर्यो। यस्तै छ साथीहरू। ल बिदा माग
मागौँ बिदा।
मागौँ।
ल हुन्छ त, हामी चाहिँ खाइसक्यौँ खाना होइन। आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला नि खुसी रहने प्रयत्न गर्नुहोला भन्दै नमस्ते, बाई बाई।
ल साथीहरू, आउने भिडियोमा फेरि फेरि भेटौँला। यस्तै छ हामी दुईजनाको। नातिहरू थिए अलिक गाजाङ गुजुङ हा हो गर्ने नातिहरू पनि जम्मै सिका लागिसके। कोही धरानतिर गए, कोही दिक्तेलतिर गए। एउटा डल्ले नाति छ, ऊ त्यहाँ पर बस्छ। धन्न एउटा भँदैछ उत्रे उत्रे नातिहरूकै दामले यसो घरिघरि रिसाउन वर्न कराउन यताउति अराउन सुन्ने चाहिँ अलि भएको छैन, तर पहिले जस्तो चाहिँ छैन साथीहरू। ल तपाईँहरूले हामीलाई साथ सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। नयाँ साथीहरूले पनि साथ सपोर्ट गरिदिनुहुन्छ र अहिलेसम्मको भिडियो हेरेर हामीलाई सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी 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 मुरीका मुरी धन्यवाद छ।